युवाहरू सधैँभरि विदेश जानुपर्ने बाध्यता बनाउने यी नेताहरूलाई हामीले त्यसै छोड्न मिल्छ?
युवा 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 भनेर फेरि बुढालाई छोड्ने काम चाहिँ नगर्नु। बुढा फेरि खतरा हुन्छन्, बुढाहरूले नै देश चलाइरहेछन्। युवाले चाहिँ वास्तविकमा भन्नै पर्दाखेरि युवाले चाहिँ पढेको बुद्धिमानी युवाहरूले चाहिँ आफ्नो नगरवासीले चाहिँ बनाउन पर्छ भनेपछि उहाँलाई नै बनाउनु पर्छ। त्यो फेरि उसले यसो भन्यो उसले यसो भनेर झाइ झगडा गर्नु काम चाहिँ राम्रो होइन।
देशलाई नै परिवर्तन ल्याउनु पर्ने तपाईहरूको जिम्मेवारीमा आएको छ।
मैले धेरै देखेको छु यस्तो सङ्गठन गर्ने बेलामा हान्ना हान कुर्चीले टाउको फुटाफुट गर्ने यस्तो काम चाहिँ राम्रो होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू हेर्नुहोस्, आफैमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर लोकप्रिय आज राष्ट्रले देशले सबैले उहाँ जस्तो चाहेको व्यक्तित्व पाएको छौँ हामीले, होइन? अब फेरि प्रकाश भुजेल कुन पार्टी भनेर कतिजनालाई त कन्फ्युज भइरहेछ यहाँ। समय आउँछ म कुन पार्टी भनिदिउँला, अहिले भनि नहालौँ, म एक्लै छु अहिले, मलाई चाहिँ सबैजनाले ख्याङ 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 गरेर भनिरहेछ भने स्टेजमा आएपछि कुन पार्टी जस्तो लाग्यो तपाईँहरूलाई, होइन? जहाँसम्म लाग्छ मलाई भन्नै नपरोस् यो कुरा। र मलाई भित्री रूपमा मैले गर्न पर्ने सहयोग मैले गरिराखेको छु। मलाई कसैले मान मर्यादा मलाई चाहिएन, मैले गर्न पर्ने सहयोग मैले विगत लामो समयदेखिबाट सबैजनालाई हेर्दै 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 आएको छु क्या, कसले कति योगदान गर्यो, कसले के गर्यो। आज मेरो सिन्धुपाल्चोक मेलम्चीमा देख्दाखेरि मलाई रुन मन लाग्छ। हिजोको दिनमा सिन्धुपाल्चोक मेलम्चीमा एकचोटि सुस्याल्दाखेरि त्यो डाँडा गाडाबाट चाहिँ मान्छे निक्लिँदाखेरि त्यो बजार भरिन्थ्यो, त्यो गाउँ भरिन्थ्यो। अहिले सबै हराएको जसरी शिला खोज्न पर्ला जसरी ठाउँ ठाउँमा लुकेर बस्नु भएको छ। जोड्दै जोड्दै ल्याउन परेको छ हामीले, है। अवश्य नै सिन्धुपाल्चोक जिल्लाको लागि पनि अध्यक्षज्यूको ध्यान आकर्षण होस्, है। त्यो ठाउँमा यसरी नै युवा सङ्गठनहरू जोडियोस्, सबैजनालाई एक ठाउँमा राखेर, होइन, आफ्नो पार्टीलाई योगदान गर्ने समय र जति अब यहाँ फेरि मलाई चाहिँ जहाँसम्म लाग्छ युवाहरूले पनि काम नगरिकन त्यो ठाउँ मात्र खोज्न मिल्दैन क्या, काम गर्नु पऱ्यो नि त। मेन कुरा भने काम गर्नुपर्छ, कामले नै आफ्नो नाम आउने हो। फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्, मेरो अग्रिम शुभकामना छ। झगडा नगर्नु होला, मेन कुरा भने झगडाले बिग्रिन्छ, गुटबन्दीले बिग्रिन्छ, त्यो चाहिँ कहिले गर्नु हुँदैन। सिन्धुपाल्चोकलाई पनि मैले त्यही भनिरहेको छु बेला बेलामा। अस्ति बोलाइराख्नु भएको थियो मान्यज्यू हाम्रो कुमारी तामाङज्यूले, समय मिल्यो भने त्यता पनि जाउँला, बिस्तारै बोलाउला प्रकाश भुजेल कहाँ के कसो भनेर एक दिन समय आउँछ। काठमाडौँ जिल्लामा बसिरहेको छु अहिले, शङ्खरापुर नगरपालिकामा। मलाई फेरि यहाँबाट पनि म फेरि सिन्धुपाल्चोक जान चाहिरहेको छु, अलि आफ्नै गाउँमा गएर बस्न चाहिरहेको छु। अब विदेश गएपछि यहाँ केन्द्र फेरि व्यवहारिक हुनसक्छ, भोलि जे पनि हुनसक्छ केन्द्रमा। आफ्नै जिल्लामा लगेर एउटा केन्द्र खोल्ने मेरो ठुलो सोच विचार छ। तपाईँहरूले त्यतिन्जेलसम्मको लागि प्रकाश भुजेल पनि हिजो मेरो यहाँनिर कार्यक्रममा आएको थियो, केही गाह्रो साह्रो पऱ्यो भने सपोर्ट गरिदिनुहोस्, त्यही हो। नमस्कार, जय शम्भु।
टुडी खेलमा के अवस्था भयो, युवाले के गरे? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री उद्घाटन गरेको काममा युवा जागे, ताण्डव मचाए। तपाईहरू चुप लाएर बस्ने होइन। अब यो अधिवेशन सहित तपाईले यो अधिवेशन सम्पन्न गरेपछि कसम खानुस्, यो शङ्खरापुरमा मात्र होइन देशलाई नै परिवर्तन ल्याउनु पर्ने तपाईहरूको जिम्मेवारीमा आएको छ। त्यसैले सम्पूर्ण युवा साथीहरू हेर्नुहोस् त, 46 सालपछि यो अहिलेसम्मको 34 वर्षमा देशको अवस्था कहाँ पुग्यो विचार गर्नुहोस् त। के हामी युवाहरू सधैँभरि विदेश जानुपर्ने बाध्यता बनाउने यी नेताहरूलाई हामीले त्यसै छोड्न मिल्छ? छोड्न मिल्दैन। त्यसैले त यो अधिवेशन हुँदैछ। तपाईहरू सक्षम व्यक्तिहरू छान्ने र यो युवाहरू यो देशको अस्थिरतालाई उजागर गरेर भ्रष्टाचारको अन्त्य गरेर यो देशमा नै काम गर्ने उद्योग धन्दाहरू यही स्थापना गर्नका लागि तपाईहरू यो देशको सञ्चालन र नेतृत्वदायी भूमिकामा तपाईहरू आउनुपर्छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरू अगाडि बढ्नुहोस्, किनकि यो देश साँच्ची नै एउटा बच्चा र वृद्धहरू बस्ने देश भएको छ। तपाईहरूलाई याद होला, यहाँ त शङ्खरापुरमा युवाहरू धेरै देखिरहेको छु, तर बाहिर जिल्ला जिल्लामा गाउँ गाउँ हेर्नुहोस् त, घरमा घाँस उम्रेको छ, भित्र घरहरू खाली छन्, जङ्गलहरू फैलिएको छ, किनकि मान्छेहरू छैनन् के, बुढा र वृद्ध छन्, सहरको कोठामा ल्याएर राखिदिएको छन्। त्यसैले तपाईहरूलाई आग्रह गर्न चाहन्छु, जुन युवामा क्षमता छ, हुन्छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई म आग्रह गर्दछु, हेर्नुहोस् त, हिजो भर्खरै हाम्रा दिदी बहिनी गोली हानेर हत्या भयो विदेशमा। के हामी मारिन जाने हो विदेशमा? तपाईँहरू पनि बोल्नुहोस्, उठ्नुहोस्, आउनुहोस्, देश सबैले बनाऊ। सम्पूर्णमा शुभकामना दिन चाहन्छु। यस अधिवेशन भव्यताका साथ सम्पन्न गरौँ र यो नगर समिति, नगर कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुशासित रूपमा यो अधिवेशन भइरहेको छ। देशलाई अनुशासित बनाउन तपाईँहरू नेतृत्वमा आइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
मुलुक कतै पनि शान्ति पूर्ण रूपमा कुनै नागरिक पनि शान्त छैन, एउटै वर्ग शान्त छ, त्यो अथा भ्रष्टाचार गरेर आफूलाई र आफन्तहरूलाई बचाउनको लागि, आफू र आफन्तलाई मस्ती गराउनको लागि बस्ने वर्ग मात्रै सन्तुष्ट छ। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरू, आज युवा साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, यो मुलुकको भविष्य तपाईहरूको हातमा छ। तपाईहरूले इमान्दारीपूर्वक राष्ट्रवादी शक्ति, राष्ट्रवादी सोच बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि ल्याउन सक्ने भूमिका निर्वाह गर्न सक्यौँ भने त्यसले मात्रै यसलाई निकास दिन सक्दछ, जसले यसको सिद्धान्त नीतिको विचारमा मैले यहाँ व्याख्या गरिनँ। हामी राजा, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी मात्रै होइन, यो मुलुकको विकासको पक्षमा छौँ। यहाँ आम नागरिकले रोजगारी पाउनुपर्छ भन्ने पक्षमा छौँ। हरेक सेवाग्राहीले बिना कुनै पनि परिश्रम नगरिकन, उसले कुनै पनि आर्थिक प्रलोभन दिनु नपरिकन त्यो प्रशासनबाट सेवाग्राहीले काम पाउनु पर्दछ भन्ने पक्षमा छौँ। भ्रष्टाचार अन्त्य गराउने पक्षमा छौँ। त्यसमा तपाईँहरूको साथ रहेन भने, तपाईँहरू त्यही बाटोमा हिँडिदिनु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्ने हामी मञ्चमा बसेका 10-8 जनाले मात्रै गर्न सक्दैनौँ। त्यसको लागि तपाईँहरूलाई म पुनः एकबद्ध भएर अगाडि बढ्न, ठिक कुरालाई ठिक हो भनेर निर्णय गर्न, डर, धाक, त्रास, धम्कीबाट नहच्किकन ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने शक्ति तपाईँमा आओस् भन्ने धारणाका साथ यो नवनिर्वाचन हुने कार्य समितिलाई पूर्ण सफलताको कामनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।
म गुरुलाई अनुरोध गर्न चाहन्छु, यो मनभेद गर्ने, घमण्ड गर्ने, इगो गर्नेहरूलाई एकचोटि झाँक्री लाएर तलाउनुपर्छ कि तपाईँले त्यसो गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी अहिले भर्खरै उहाँले भनिरहनु भएको छ, पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन जो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो बराबर हो भनेर राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित छ। त्यस्तो पार्टीको अध्यक्षलाई पनि कहीँ कतैबाट बेठिक छ भनेर अफवाह फैलाउनेहरूलाई पनि गुरुबाले तलाइदिने हो कि सिकाइदिने हो कि भन्ने लाग्छ मलाई। त्यसले गर्दा हामीले यो अब हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा खालि प्रधानमन्त्रीत्वको कुरा मात्रै होइन, कुर्सीको कुरा मात्रै होइन, हामीले यो मुलुकमा राज संस्था स्थापना गर्नु छ, गणतन्त्रलाई बाई बाई गरेर राज संस्था स्थापित गर्नु छ, धर्मनिरपेक्षतालाई फाल्नु छ, हिन्दू राष्ट्र कायम गर्नु छ र हिन्दू राष्ट्र कायम गर्नु छ, त्यसै गरी सङ्घीयतालाई खारिज गर्नु छ र मुलुकलाई समृद्ध बनाउनु छ र भ्रष्टाचारीलाई लखड्नुपर्ने स्थिति सिर्जना भएको छ भने त्यो नेतृत्व अरूले गरेर सम्भव छैन। अहिले मुलुककै सबभन्दा चर्चित लोकप्रिय जनजातिको छोरो राजेन्द्र लिङ्गदेनको नेतृत्वबाट मात्रै सम्भव छ भन्ने कुरा हामीले बुझाउन पर्छ। काहीँ कतै त्यस्ता खालका कुराहरू आयो भने पार्टीभित्र विखण्डन गर्ने, पार्टीभित्र अध्यक्षलाई पार्टीलाई असही गर्ने त्यहाँ तत्त्वहरू हुन्छ। त्यस्ता तत्त्वहरू कहाँबाट सञ्चालित छ भनेर खोजेर तिनीहरूलाई लखड्ने काम पनि अब युवाहरूले गर्नुपर्छ र यो पार्टीलाई एकजुट बनाएर राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हामीले बोकेको मुद्दालाई सफल बनाउन हामी सबै लाग्नुपर्छ। सानातिना कुरामा हामी कोही नअल्मल्यौँ, हाम्रो स्वार्थमा कोही नलागौँ। हामी त्याग गर्ने भने म गुरुलाई सम्मान गर्न चाहन्छु। हाम्रो मञ्चमा आएर वास्तवमा जुन मन्तव्य दिनुभयो, यहाँ धेरै धार्मिक गुरुहरू पनि हामीले देखेका छौँ। हामी उहाँहरू भन्नुहुन्छ त्याग गर्नुपर्छ भन्नुहुन्छ, स्वार्थ छोड्नुपर्छ भन्नुहुन्छ, अनि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, राप्रपाको कुरा ठिक छ, राजेन्द्र लिङ्गदेन जस्तो हुनुपर्छ भन्नुहुन्छ। दायाँ बायाँ काङ्ग्रेस कम्युनिस्ट बोकेर हिन्दू राष्ट्र हटाउने, धर्मनिरपेक्षता कायम गर्ने काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई राखेर अनि आफू चाहिँ धाम बनाउनको लागि अनुदान लिने, ऋण लिने खालको ढङ्गले र स्वार्थमा लागेका धार्मिक गुरुहरू पनि हुनुहुन्छ। त्यसको चिरफार गर्ने काम पनि अब राप्रपाको युवाहरूले गर्नुपर्छ र यस्ता आँटिला धर्मगुरुहरूलाई साथ हामीले दिनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आज बन्ने सर्वसम्मत रूपमा बनोस् भन्ने हाम्रो चाहना छ। हामी विभाजित भएर विभाजित हुने सङ्गठन बनिसकेको छैन।
मतभेद गर्न पनि अवस्था छैन र हामीले काम गर्न सक्ने युवा, म युवा विभागको नि प्रमुख भएको नाताले पार्टीको सहमहामन्त्री काठमाडौँबाटै राजनीति गर्ने भएको हुनाले हामीले काम गर्न चाहने, काम गर्छु भन्ने युवाहरूलाई ठाउँ दिन सक्छौँ। तपाईँहरू विवाद नगर्नुहोस्, सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुहोस्। आगामी दिनमा सखरापुरलाई राप्रपाको किल्लाको रूपमा अझ 9वटै वडा जित्न सक्ने र अहिले भर्खरको उद्घोषण गर्ने हाम्रो उपमेयरको उम्मेदवार जुन यत्रो क्षमतावान मान्छे बाहिर बस्नु परेको छ भने उहाँ जस्ता मान्छेले पनि भोलिको दिनमा नेतृत्वमा आएर नगरपालिकाभित्र छिर्ने स्थिति सिर्जना होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।